नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रम सम्बोधनमा हामी खाद्य वस्तुको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। मानव जनस्वास्थ्यमा असर पर्ने खाद्य वस्तुहरू कसरी प्रयोग भइरहेका छन्, बढ्दो सहरीकरणसँगै खाद्य पदार्थको उत्पादन, विनिमय, वितरण र माग र आपूर्तिका विभिन्न पाटोहरूलाई हामी खोतल्ने प्रयास गर्नेछौँ यस आजको श्रृङ्खलामा, जसका लागि हाम्रो अतिथि हुनुहुन्छ नवराज उपाध्याय, जो खाद्य वैज्ञानिक तथा प्राविधिक सङ्घ नेपालका अध्यक्ष र नेपाल खाद्य संस्थानको पूर्व डिजी हुनुहुन्छ। आउनुहोस्, कार्यक्रम सम्बोधनमा उहाँलाई स्वागत गरौँ। उपाध्यायजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
राम्रो छ, खुसी लाग्यो। यहाँ आज अरनिको टेलिभिजनले यो पब्लिकमा, जनतामा यो खाद्य स्वच्छता सम्बन्धी जनजागरण गर्ने अभियानमा हाम्रो खाद्य वैज्ञानिक सङ्घलाई को अध्यक्ष हैसियतले हामीलाई निमन्त्रणा गरेर मान्छेको आलीदेखि थालीसम्म जुन खाद्य स्वच्छता गर्ने हाम्रो अभियान हो त्यसमा सहयोग गर्नुभएकोमा हामी अरनिको टेलिभिजनप्रति आभारी छौँ। धन्यवाद।
तपाईँ अहिले के काममा व्यस्त हुनुहुन्छ?
अहिले म मेरो सुरुदेखि नै म यो खाद्यसँग सम्बन्धित काममा मैले धेरै वर्षसम्म खाद्य संस्थानमा रहेर मान्छेलाई खाद्यको गुणस्तर सुधार गर्ने काममा मेरो जिन्दगी बित्यो। अहिले आएर पनि म खाद्यसँग सम्बन्धित नै होइन, हाम्रो खाद्य वैज्ञानिक तथा प्राविधिक सङ्घ भन्ने छ हाम्रो, त्यो सम्पूर्ण जहाँ जहाँ फुड सेक्टरमा काम गर्ने वैज्ञानिकहरूको एउटा सङ्गठन छ। हामी सबैजना व्यस्त भए तापनि एउटा सर्टेन टाइम चाहिँ खाद्य स्वच्छता सम्बन्धी काम केही गर्नुपर्छ भनेर चाहिँ एउटा अभियान चलाएर हामीले सङ्गठन खोलेका छौँ 2042-40 सालदेखि। त्यसको म निर्वाचित अध्यक्ष हुँ र त्यहाँ बसेर हामी सबैजना बसेर जो जो नेपालमा छौँ हामी सबैजना एकजना कोअर्डिनेट गरेर खाद्य स्वच्छताको अभियानमा हामी लागिपरेका छौँ।
तपाईँले जुन भन्नुभयो नि खाद्य प्राविधिक तथा वैज्ञानिकको जुन सङ्घ भनेर एउटा नेफोस्टा भन्ने एउटा संस्था खोल्नु भएको छ, यो संस्था नै चाहिँ किन खोल्नु पर्यो?
यो संस्था भनेको सबैजना कस्तो भने खाद्य प्राविधिकहरू नेपालमा सबैजना व्यस्त छन्। कोही आफ्नो खाद्य उत्पादन गर्नमा व्यस्त छन्, कोही के अरे त्यसको रेगुलेसन गर्ने, त्यो छ कि छैन भन्ने मार्केटमा गर्ने अभियानमा लागेर चाहिँ उनीहरूको पक्राउ गर्ने, कसैले अशुद्ध खाद्यान्न बेच्यो भनेदेखि त्यसमाथि कारवाही गर्नेमा काम व्यस्त छन् भनेदेखि यो यसको प्रचार प्रसार गर्ने काम, किसानलाई यसको अवेरनेस गराउने काम र जनतामा यसको कसरी खाद्य, कसरी चाहिँ जनताले कसरी खाद्य शुद्ध खानेकुराहरू चाहिँ पाउने, यसको प्रचार प्रसार गर्ने काममा हामी सबैजना व्यस्त भए तापनि त्यो सर्टेन टाइम निकालेर हामी त्यो अभियानमा लागेका छौँ। हामीले कहिलेकाहीँ मेला गर्छौँ, कहिलेकाहीँ प्रचार पम्पलेट गर्छौँ, कहिले जर्नल निकाल्छौँ भने सबैलाई आफ्नो आफ्नो स्तरबाट हामीले सकेको अवेरनेस कार्यक्रम चाहिँ हामी 2042 सालदेखि नै गरिआएका छौँ।
जस्तो तपाईँहरूको जुन संस्था त छँदैछ, यहाँले खाद्य संस्थामा पनि लगभग 38 वर्ष होइन, 38 वर्ष त यहाँको अनुभव छ।
हजुर,
नेपालमा खाद्य संस्थानको काम कारबाही चाहिँ कस्तो देखिन्छ, यहाँको टिप्पणी के छ?
हेर्नुहोस्, खाद्य संस्थानको काम कारवाही भन्दा पनि नेपाल खाद्य संस्थान भनेको नेपाल सरकारको अन्नको भण्डार गर्ने एउटा थलो हो होइन। अब त्यो खाद्य संस्थानको रूपमा नेपाल सरकारले लियो पहिलादेखि नै। हामीसँग नेपाल खाद्य संस्थानसँग करिब करिब 200वटा वेयर हाउस गोदामहरू, जुन राम्रो किसिमको गोदामहरू जहाँ चाहिँ खाद्यान्न सुरक्षित राख्न सकिन्छ त्यस्तो गोदामहरू विद्यमान अहिले पनि छन्, विभिन्न जिल्लाहरूमा छन् होइन। त्यसमा चाहिँ खाद्यान्न संरक्षण गर्ने काम राखिन्छ पहिलेदेखि। जुन बेला नेपालमा बाटोघाटो थिएन, पहाडी भूभागहरू धेर थियो जहाँ चाहिँ बाटोको पहुँच थिएन, त्यो बेलामा त्यहाँ सबै ठाउँमा खाद्यान्न स्टक गरेपछि मान्छेलाई विश्वस्त हुन्थ्यो कि अब हामीसँग जिल्लामा खाद्यान्न छ भनेर हामी सबैजना ढुक्क पर्ने बस्ने अवस्था थियो त्यो बेलामा। र तराईबाट चाहिँ जहाँ खाद्यान्न अन्नहरू धेरै उत्पादन हुन्थ्यो त्यहाँ गएर पुर्याएर मान्छेलाई विश्वस्त हुने काम हुन्थ्यो भने अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ त्यहाँ सबै ठाउँमा मोटर बाटो पुग्यो। हामीले कुनै पनि बेला चाहेको बेलामा चाहिँ खाद्यान्न त्यो ठाउँमा पुर्याउन सकिन्छ। अब खाद्य संस्थानको नीति परिवर्तन हुँदै आएको देखिँदैछ अहिले। हुन त यद्यपि अहिले म रिटायर भइसकेँ त्यहाँबाट, तैपनि नेपाल सरकारले कुनै पनि बेला चाह्यो भनेदेखि बाटोको यति राम्रो नेटवर्किङ डेभलप हुँदै गएको छ कि त्यो ठाउँमा चाहिँ विदिन एन आवर नभए पनि 12-14 घन्टामा हामी खाद्यान्न जुनसुकै डिस्ट्रिक्टमा पनि पुर्याउन सक्ने अवस्था छ। त्यसले गर्दाखेरि बफर स्टक गर्ने काम चाहिँ खाद्य संस्थानले अहिले गरिरहेको छ। अब कम्पनी एक्टमा जाँदैछ क्यारे, जस नेपाल सरकारले हाम्रो गोडाउनहरू युज गरेर खाद्यान्नको बफर स्टक होइन, के अरे मौजुदा उसलाई चाहिँ स्टक गर्ने काम चाहिँ खास सिरियल ग्रेनलाई स्टक गर्ने कामको रूपमा चाहिँ प्रयोग गरिरहेको छ र उपयोगिताको अलिकति पाटो परिवर्तन भएको छ।
हजुर, नेपालमा खाद्यान्नको उत्पादनलाई कसरी नियाल्नुहुन्छ?
हेर्नुहोस्, नेपालमा खाद्यान्न भन्नाले अब यो हामीले चाहिँ अहिलेको उसमा मैले देखेको अलिक सिरियस चाहिँ के भने मान्छेको चामललाई मात्रै खाद्यान्न मानेर चाहिँ सबै चामल खाने बानी, सम्पन्न हुने चामल खाने मुख्य खाद्यान्न हो, त्यो नै चाहिँ हामीले फोकस गर्नुपर्छ।
मुख्य खाद्यान्न
हाम्रो नेफोस्टाको अहिले काम पनि त्यही छ। भर्सक चामललाई चाहिँ नभएर चामलदेखि डाइभर्ट भएर अरू खानेकुराहरू पनि जस्तो नेपालमा उत्पादन हुने, हेर्नुहोस् पहाडतिर जानुभयो भने उवा फल्छ, कागुनो फल्छ, चिनो फल्छ, फापर फल्छ, यी सबै कुराहरूलाई चाहिँ अब डेभलप नगर्ने हो भने, हामीले चामल मात्रै खाने हो भने उयो अहिलेको परिप्रेक्ष्यमा हामी जसरी भारतबाट चाहिँ 7 महिना चाहिँ नभइकन हामी चामल खान पाउँदैनौँ। हाम्रो उत्पादनले अहिले चाहिँ हार्डली पपुलेसन यति साह्रो बढेको छ, झन्डै झन्डै 2.75 करोड भइसकेको छ। त्यो सबैले चामलको भात खाने हो भनेदेखि एकतिर हाम्रो नेटिभ जुन पौष्टिक अन्न हो त्यो उत्पादन कम हुने, अर्को कुरा चामलको डिमान्ड हुने। हामी यति साह्रो परजीवी हुन्छौँ जुन चाहिँ चामलको जुन पलिस गरेको चामल भनेको मान्छेको जनस्वास्थ्यको निम्ति त्यो लाभदायक छैन, होइन छैन भने अहिलेको धेरैजनाले त्यो लाभदायक छैन भन्नाले यो चिनी खानु र चामल खानु एउटै कुरा हो भनेर थाल्नु भएको छ, होइन, त्यो पनि होइन। तर के भने चामलभन्दा अरू पौष्टिक खानेकुराहरू चाहिँ हाम्रो देशमा उत्पादन हुन्छ।
चामललाई मुख्य खानाको रूपमा प्रयोग गर्छ। अब तिउन भनौँ कि तरकारी भनौँ, आलुलाई मुख्य रूपमा प्रयोग गरेको देखिन्छ, हामी त्यो खालको देख्छौँ।
हजुर हजुर हो, हजुर हो त्यो। तर के भने आलु जुन हाम्रो देशमा सबै ठाउँमा भूभाग तराईदेखि लिएर हिमालसम्म उत्पादन हुन्छ त्यो ठिक छ। अरू त्यहाँको चिनो, कागुनो, फापर, बोडी, सिमी जे जे उत्पादन हुन्छ त्यो उत्पादन बढाउनेतिर लाग्नु पर्यो। हामीले अरू नपुगेका मात्रै खाद्यान्न बाहिरबाट ल्याउने हो भनेदेखि चामलको जुन आवश्यकता हामीलाई चाहिँ त्यो कम हुन जान्छ र त्यो गराउनु आवश्यक पनि छ, होइन। त्यसले गर्दाखेरि हामीसँग हेर्नुहोस् पहिलाको भन्दा गहुँको उत्पादन कम भइरहेछ, जुन गहुँ उत्पादन धेरै बढाउनु पर्छ, होइन। त्यसले गर्दाखेरि अब अहिलेको हिसाबमा जाने हामी चामल मात्रै खाने हो भनेदेखि चाहिँ डेफिनेटली अहिले 7 महिना हामीलाई पुग्छ, 6 महिना 7 महिना पुग्छ भनेदेखि अब 8 महिना 9 महिना 10 महिनासम्म 2 महिनासम्म मात्रै पनि धान्न सक्छ, किन पपुलेसन बढ्ने, उत्पादन कम हुने, यो अवस्था छ।
हजुर, त्यो खालको स्थिति छ।
हजुर,
तपाईँ रेस्टुरेन्टकोमा अथवा रेस्टुरेन्टको मेनु हेर्नुभयो अथवा रेस्टुरेन्टमा छिर्नुभयो भने त्यो मेनुलाई कसरी एनालाइसिस गर्नुहुन्छ?
अहिले रेस्टुरेन्टको मेनुहरू कुनै पनि रेस्टुरेन्टहरू चल्ने भनेको पब्लिक चोइस अनुसार, होइन। हामीले यो चाहिँ स्वास्थ्यकर छ, हामी यो चाहिँ मेनु राखौँ भनेर मान्छेले सबैले चाहिँ टेस्ट चेन्ज गर्न मात्रै जान्छ। त्यसले गर्दा रेस्टुरेन्टमा प्रायः गरेर हामी रेडिमेड फुडहरूले चाहिँ के अरे मान्छेले खोज्छन्। रेडिमेड फुडहरू चाहिँ प्रायः रेस्टुरेन्टमा पाइन्छ। जुन चाहिँ रेडिमेड फुड, जङ्क फुड भनेपछि कस्तो हुन्छ भने त्यसमा फाइबर एकदम कम, होइन। जुन चाहिँ हामीलाई चाहिँ फाइबर भनेको आफैमा पौष्टिक आहार होइन, त्यो पौष्टिक होइन, तर किन त्यसले पौष्टिकता बोकेको हुन्छ। त्यो चाहिँ बाहेकको खानेकुराहरू चाहिँ हामीले मन पराइराखेका हुन्छौँ। हाम्रो सोचाइमै अलिकति कमजोरी छ। त्यसले गर्दा रेस्टुरेन्टमा गएर खानेकुराहरू चाहिँ जुन चाहिँ नेटिभ खानेकुराहरू हो, जुन चाहिँ फाइबरयुक्त खानेकुरा हो, त्यतापट्टि अवेरनेस दिने काम, यस्तो राम्रो यस्तो नराम्रो भन्ने काम चाहिँ जब मान्छे अवेर हुन्छ अनि त्यस्तो खालको खानेकुरालाई चाहिँ डिमान्ड धेरै पर्छ। अब अहिलेको रेस्टुरेन्टमा जाने हो भने जसले पनि प्रायः गरेर खोज्छन् मोमो, होइन। यस्तो खानेकुरा पनि जुन चाहिँ हामीले चाहिँ धेरै फ्याटी, होइन, फाइबरलेस, फाइबर नै हुँदैन त्यसमा, जिरो। त्यसले गर्दाखेरि त्यस्तो खानेकुरा चाहिँ स्वास्थ्यकर मानिँदैन।
मेनु हेऱ्यो, लास्टमा मोमो, नेपालीको खाना खाजा
हजुर, लास्टमा मोमो हो हो। त्यो मोमो फेरि यति साह्रो अनहाइजेनिक खानेकुरा हो जुन चाहिँ फुल्ली राम्रोसँग पाकेको पनि हुन्न, फाइबर पनि हुन्न, बोसो र चिल्लो मात्रै हुन्छ अनि मान्छेको एक्टिभिटी छैन, मान्छे हिन्डुल गर्दैनन्। त्यसले गर्दा मान्छे धेरै रोगीहरू बढ्दै गएको छ।
भनेपछि के नेपालीहरूलाई कसरी खानुपर्छ, कसरी पिउने, के खाने त्यो तरिका अथवा छैन, अथवा फुड कन्सियसनेस कतिको पाउनुहुन्छ तपाईँले?
अहिले हेर्नु बढ्दै चाहिँ गएको छ, होइन। पहिलाको भन्दा यो सबै कुराहरू चर्चा जस्तो अहिले हामी गर्दैछौँ, यो अवेरनेस बढेरै हो, होइन। यस्तो खालको कार्यक्रमले चाहिँ मान्छेलाई चाहिँ ए यो पो हो त राम्रो भन्ने कुरा चाहिँ मान्छेको सोचाइको, मान्छे देश विदेश पनि डुलेर आए पनि यो खालको सोचाइ चाहिँ बढ्दै गएको छ। तर विद्यमान चाहिँ छ, अहिले पनि छने चाहिँ छ। मान्छेलाई चाहिँ जङ्क फुड मनपर्ने, मान्छेलाई यस्तो चट्टापट्टा धेरै खालको खानेकुरा मनपर्ने, फाइबरलेस खानेकुरा मनपर्ने, त्यो खालको सोचाइ छ। तर यो चेन्ज चाहिँ हुँदै गएको छ पाउँदैछु।
जस्तो नवराजजी, जुन खालको तपाईँले भनिसक्नुभयो कि फुड कन्सियसनेस बढ्दैछ, साक्षरता दर बढ्दैछ, होइन, तर तपाईँको मानिसहरूले तपाईँको चाहिँ प्राङ्गारिक खानेकुराहरूको प्रयोगमा कमी आएको देखिन्छ। यो पनि त यथार्थ हो नि त, बाध्यता हो कि अथवा के हो?
होइन, बढ्दैछ है प्राङ्गारिक खानेकुराहरू, जहाँ के अरे पेस्टिसाइडहरूको कुरा दिनैपछि तपाईँहरूको सञ्चार माध्यमबाटै हेर्नुहोस् खानुपर्छ भन्ने छ।
खानुपर्छ भन्ने चाहिँ छ, तर सकेको छ खाना?
यो अनि सोचाइ नै यो हो, सोचाइ नै यसो बढ्दै गएको छ होइन। जस्तो पेस्टिसाइडहरू धेर युज नगर्ने, यो हिजो अस्ति पाँचखालमा धादिङमा धेरै पेस्टिसाइड युज गर्यो भनेर प्रचार प्रसार आयो, धेरै मान्छे कन्सियस भए। अब कसरी त्यसलाई कन्ट्रोल गर्ने? अहिले कालीमाटीमै नेपाल सरकारले पेस्टिसाइडको मात्रा चेक गर्ने भ्यान राखेर चेक गर्न थालेको छ। यो सबै एवेरनेस बढ्दै गएको छ। तर के भने पेस्टिसाइड भनेको एउटा 5 ml राख्दाखेरि जति धेरै युज गर्नुपर्ने, किसानहरूले के सोचिदिन्छ भने यसले त किरा मार्ने भनेर जति पनि प्रयोग गरिदिने होइन, त्यो एवेरनेस कम भएरै हो होइन। तर के भने यो एवेरनेस चाहिँ अहिले यस्तो गर्नुहुन्न भन्ने कुरा चाहिँ बढ्दै गएको चाहिँ छ। पेस्टिसाइडहरू धेरै युज गर्नु हुँदैन, अर्ग्यानिक खानेकुराहरू चाहिँ खानुपर्छ भन्ने कुरा चाहिँ अहिले गाउँघरतिर जानु हो भने पनि यो सोचाइले चाहिँ विकास भइरहेको म पाउँदैछु।
जनतामा जुन खालको खाद्य पदार्थहरूको डिमान्ड छ, त्यो डिमान्ड चाहिँ तपाईँले के देख्नुहुन्छ, के को आधारमा मान्छेहरूले डिमान्ड गर्दो रहेछ?
पहिला सुरु त आवश्यकता हो होइन। पहिला सुरु त खाद्य पदार्थ यो नेपालमा कुरा गर्ने भने सहरतिरको एउटा सिनेरियो छ र गाउँतिरको एउटा सिनेरियो छ। अहिले धेरै हामी रिमोटतिर जाने हो भने त्यहाँ खाद्य खानेकुरा पाउनलाई नै गाह्रो छ, एक त महँगो छ धेरै होइन, अनि जो पाए त्यसले जति पाए त्यति क्वान्टिटी किनेर खान सक्दैनन् र जुन चाहिँ किनेर खान्छन् त्यो चाहिँ अब सस्तो सस्तो किनेर खान जान्छन् मान्छेले होइन। त्यसले गर्दाखेरि सहरतिर चाहिँ धेरै कुरा किन्न पाइन्छ, धेरै कुरा पाइन्छ, त्यहाँ मान्छेले चाहिँ फिजिकल एक्टिभिटी गर्दैन होइन, मान्छे हिन्डुल गर्दैनन्। पहाडतिर जहाँ चाहिँ खानेकुरा चाहिँ कम मात्रामा पाइन्छ त्यहाँ चाहिँ बाटोघाटोको कारणले गर्दा धेरै फिजिकल एक्टिभिटी गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि त्यो ब्यालेन्स नभएको चाहिँ छ। तर के भने गाउँतिर
तपाईँ यो भन्दै हुनुहुन्छ कि मान्छेको जीवनशैली भएन, कस्तो खालको जीवनशैली हुनुपर्छ त्यसो भए?
भएन। मान्छेको जीवनशैलीमा हेर्नुहोस्, अहिले मान्छेको फिजिकल एक्टिभिटी तपाईँले अहिले हाम्रो स्टुडियो यहाँनिर छ बानेश्वरमा, यहाँदेखि बानेश्वर 1 किलोमिटर पर जानु पऱ्यो भने हामी मोटरसाइकल हामीले नभइकन हुँदैन, जुन चाहिँ हाम्रो स्वास्थ्यको निम्ति चाहिँ एकदमै हानिकारक छ। हामी फिजिकल आफ्नो निम्ति फिजिकल एक्टिभिटीको निम्ति चाहिँ अलिकति समय छुट्याउनै पर्छ होइन। दिनको कमसेकम 1 घन्टा कम्तीमा पनि मजासँग एक्सर्साइज गर्ने, आफ्नो बडीको निम्ति सोच्ने होइन, र खानेकुरा आहार चाहिँ त्यस्तै किसिमको खानु पऱ्यो जुन चाहिँ जसले चाहिँ हामीलाई फाइदा गर्छ। बाटोमा भेट्यो आज एकदम फन भनौँ, जस्तो पाए त्यस्तै जङ्क फुडहरूलाई चाहिँ हामीले खाने त्यस्तो खालको हेबिट गर्नु हुँदैन र हामीले फिजिकल एक्टिभिटीलाई चाहिँ धेरै गर्नुपर्छ। सहरी क्षेत्रको निम्ति पहाडी क्षेत्र जहाँ चाहिँ बाटोघाटोको सुविधा कम छ त्यो गाउँठाउँमा जहाँ चाहिँ त्यहाँ गयो भने फिजिकल एक्टिभिटी बढी हुन्छ र खानेकुराको उपलब्धता कम छ होइन। त्यहाँनिर चाहिँ जति एक्सर्साइज गरिन्छ त्यो अनुसारको खानेकुरा चाहिँ खाइदिनुपर्छ। त्यसले गर्दा सोचाइ राम्रो हुन्छ, फिजिकल हेल्थ राम्रो हुन्छ मान्छेको।
जुन यो खाद्य पदार्थ छ, त्यस्तै गरी तपाईँको गुणस्तरको कुराहरू हुन्छ, नापतौलको कुरा हुन्छ, यसमा सरकारी निकाय कतिको तदारुकता देखिन्छ?
खाद्य स्वच्छता यो गुणस्तरको कुरा गर्दाखेरि नेपालमा खाद्य ऐन 2023 सालमा नेपाल सरकारमा आएको छ। त्यसले गर्दाखेरि त्यो बेलामा खाद्य प्राविधिकहरू जुन त्यसको नियमन गर्ने निकायहरूको सङ्ख्या साह्रै थोर थियो 2023 सालमा, जुन बेला नेपालमा खाद्य प्राविधिकहरू छँदै थिएनन् होइन। त्यो बेलामा पनि कोसिस गरेको नियम कानुन बनेर यसो गर्नुहुन्न, यस्तो खालको खानेकुरा बेच्नुपर्छ भन्ने नियम कानुन चाहिँ 2023 सालदेखि नै इस्टाब्लिस भएको देखिन्छ। दण्ड सजायको व्यवस्था पनि कानुनले त्यो बेलादेखि नै गरेको छ। अहिले आएर 2000 हामीले यो 75मा आएर अब त्यसलाई परिमार्जित गरेर, अन्त बिचबिचमा एक दुईपल्ट परिमार्जित भएको छ, अहिले आएर चाहिँ अलिकति त्यसलाई परिमार्जन गरेर निगरानी धेरै बढ्न थालेको नियम कानुनले चाहिँ देखिन्छ र प्राविधिकको सङ्ख्यामा पनि नियमित गराउने, अब यस्ता हाम्रो जस्तो संस्थाहरूलाई चाहिँ प्रचार प्रसारमा ल्याउन लगाउने, अवेरनेस गराउने, शिक्षामै पनि खाद्य स्वच्छता सम्बन्धी दिने, यो खालको बढिरहेका हुनाले खाद्य ऐनमा दण्ड सजायमा पहिलाको भन्दा धेरै कडा रूपमा प्रस्तुत भएको चाहिँ नेपाल सरकार देखिन्छ।
हजुर, अब नेपाल सरकार त्यो भयो, तर तपाईँको जनस्वास्थ्यमा चाहिँ हानि अथवा प्रतिकूल असर पर्ने खाद्य पदार्थहरू बग्रेल्ती बिक्री भइरहेका छन् भन्छन्। अब माछामा पनि फर्मालिन हाल्ने, हरेक चिजमा रासायनिक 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 पदार्थहरू हाल्ने, मिसावट हुने, यस्तो कुराहरू त्यति तार्किक निष्कर्षमा पुगेको र बहस भएको पनि देखिँदैन।
त्यो कुरो सत्य भन्नु हो। तपाईँको यो जति जति यो हाम्रो भारतबाट जुन बाहिरबाट हामी खानेकुराहरू ल्याउँछौँ, इभन चामल मात्रै पनि कसै कुनै पनि कन्ट्रीले आफ्नो देशमा खाउँ खाउँ एकदम राम्रो हेल्दी खानेकुराहरू पनि भर्सक यो बाहिर पठाइदिउँ भनेर सोच्दैन। उनीहरूले अब यो बिग्रिन लाग्यो भनेपछि बाहिर पठाइदिनु भयो, चाहे फलफुल होस्, चाहे खाद्यान्न होस्, चाहे अरू अरू खानेकुरा होस्। त्यसले गर्दा यो अवस्थामा किन हामी चाहिँ सजग हुनुपर्छ। हामी भन्सार नाकामै हामी सजग भएर त्यस्तो खानेकुराहरू चाहिँ आउन लाग्यो भनेपछि हामीले चेक गऱ्यौँ न भनेदेखि त्यसले चाहिँ पब्लिकमा आएर हानि गर्छ, होइन। त्यसले गर्दा उनीहरूले भारतबाट अथवा बाहिर थर्ड कन्ट्रीबाट आउने खाद्यान्नहरू खानेकुराहरू एकदमसँग फ्रेस राम्रो क्वालिटीको मात्रै आउँछ भन्ने ग्यारेन्टी छैन। त्यसले गर्दा हामी भन्सार नाकामै यसलाई चाहिँ कडाउ गर्नुपर्छ र त्यसमा पब्लिक सपोर्ट त्यो नाकामा हुनुपर्छ भन्ने कुरा हुनुपर्छ, मिडियाहरूले सपोर्ट गर्नुपर्छ र त्यस्तो खानेकुराहरू चाहिँ बाहिरबाट आउन दिनु हुँदैन।
खाद्य वस्तु अथवा खाद्य पदार्थको उपयोग वितरण जुन समग्रतामा नेपाल सरकारको नीति कस्तो हुनुपर्ला जस्तो नि सरकारले के खालको चाहिँ नीति निर्माण गर्नुपर्ने जस्तो देखिन्छ?
गर्नुपर्ने चाहिँ मैले अघि नै यो कुरा राखेँ, नेपालमा जे जे खाद्य वस्तुहरू उत्पादन हुन्छन् त्यो उत्पादन भएको खाद्य वस्तुलाई चाहिँ हाम्रो अनुकूलको परिकारहरू बनाउन सिकाएर, होइन, यसको ट्रेनिङ प्रोग्रामहरू चाहिँ पब्लिकमा दिएर हामी जुम्लामा अस्ति एकपल्ट यहाँको के अरे मन्त्री प्रधानमन्त्रीले खायो भने मात्रै मार्सी चामलको विज्ञापन धेर भयो, होइन।
हजुर।
जबकि मार्सी चामल भनेको तपाईँ जुम्ला जानुभयो भने त्यहाँको नेटिभ उत्पादन हो त्यो, होइन। त्यो त्यहाँको मान्छेले खानु भने त्यहाँ चाहिँ त्यहाँको मान्छेलाई चाहिँ त्यो चाहिँ नखाने, अनि तराईबाट गएको चामलहरू चाहिँ खाने, होइन। यस्तो खालको खानेकुराहरू चाहिँ पहाडतिर हाम्रो त्यहाँ जुम्ला हुम्लामा मात्रै होइन कि कुनै पनि हाम्रो हिमालयन रेन्जमा पल्ने खानेकुराहरू, जस्तो तपाईँ यो के अरे हाम्रो सोलुखुम्बुमा गएर सिमीको भेराइटी मैले एकपल्ट हेरेको थिएँ खाद्यस्थानमा हुँदाखेरि 10-12वटा किसिमको भेराइटीको सिमीका त्यहाँका भेराइटीहरू जुन अहिले सोलुखुम्बुमा पाइन्छ त्यसको प्रचार प्रसार भएको पाइएन, होइन। त्यो हुनुपर्छ कि त्यहाँ यति बेस्ट क्वालिटीको तपाईँ अर्ग्यानिक भन्छ, त्यो धेरै अर्ग्यानिक भन्दा पनि एकदम राम्रो भेराइटीको त्यहाँ सिमीहरूको भेराइटीमा त्यस्तो खालको डेभलप गर्नु पर्यो, होइन। त्यसले गर्दाखेरि त्यहाँ खाने मान्छे त्यही मात्रै खान पनि जान्छ, त्यहाँ मान्छे जान्छन्। उवा, फापर, चिनो यी सबै कुराहरू चाहिँ जुन त्यहाँ हाम्रो पहाडी क्षेत्रतिर उत्पादन हुन्छन् त्यसको प्रचार प्रसार, भन्दा पनि त्यसको भेराइटी बनाउने सिकाउने तालिमको व्यवस्था। हामी यहाँ सहरका मान्छे त्यहाँ गएर चाहिँ ए त्यहाँ त यस्तो राम्रो पो छ त भन्ने कुरा सुनौँ न, त्यसले गर्दाखेरि त्यसले हाम्रो टुरिज्ममा पनि डेभलप गराउँछ। अहिले हामीले कसैले मार्सी चामल 1 किलो ल्याएर डिपार्टमेन्ट स्टोरमा पाइन्छ, मार्सी चामल 1 किलो ल्याएर खायो भने आज हामीले मार्सी चामल खाएको भनेर चाहिँ फेसबुकमा राख्ने, त्यसको डेभलपमेन्टको निम्ति मान्छेले त्यहीँ गएर खाने, अरू त्यसको भेराइटीहरू बनाउन सिकाउने, त्यतापट्टि चाहिँ नेपाल सरकार हुन त नार्क र कृषि मन्त्रालयले त्यो नीति अहिले अवलम्बन गरिरहेको मैले हामी हेर्दैछौँ एक दुईवटा गोष्ठीमा जाँदाखेरि। तर के भने यसमा प्रचार प्रसार चाहिँ धेर हुनुपर्छ र त्यो नभइकन नेपालको डेभलपमेन्ट पनि हुँदैन, किनभने त्यहाँको नेटिभ जुन उत्पादन छ त्यसको परिकारको डेभलपमेन्ट हुनुपर्छ।
चरेसको थालमा मार्सी चामलको बातको त निकै चर्चा परिचर्चा भयो नेपालमा।
हो हो
तर तपाईँले भने जस्तै अरू धेरै चिजहरू छन् नेपालमा जसले खाद्य पर्यटनलाई अभिवृद्धि गर्ने गराउने गर्दछ, त्यसको प्रचार हुन सकेको छैन, होइन?
हो हजुर, प्रचार गर्नुको निम्ति चाहिँ हामी मिडियाकर्मी, जनस्वास्थ्यकर्मी, होइन, र हाम्रो सचेत नागरिकहरूले चाहिँ यो कुरा मनन नगर्ने हो भनेदेखि इन्डियाबाट आएको चामलको मात्रै भर गर्ने हो भने हामी अहिले 6 महिना खान पुग्छ, भोलि 7 महिना 8 महिना गर्दाखेरि उनीहरूको मार्केट हामी हुन जान्छौँ, हाम्रो विदेशी पैसा सम्पूर्ण उता जान्छ, होइन। त्यसले गर्दा हाम्रो नेटिभ नेपालको विकासको निम्ति हाम्रो हिमाली क्षेत्रमा अथवा पहाडी क्षेत्रमा उत्पादन हुने खाद्य वस्तुहरूको चाहिँ उत्पादन चाहिँ बढाउनुतिर चाहिँ हामी लाग्नुपर्छ।
जुन खालको खाद्य पदार्थको बजारमा उपलब्धता छ त्यो नेपालमा छैन,
जुन खालको भन्दाखेरि त्यो हिमाली क्षेत्रमा जुन चाहिँ पहाडी क्षेत्रमा जुन खाद्य वस्तु उत्पादन हुन्छ त्यो विश्वमा कहीँ पनि हुँदैन, किन हाम्रो यति अल्टिच्युड छ, हाम्रो यस्तो हावापानी छ, त्यहाँ उत्पादन हुने तपाईँ उवा कागुनो भन्नुहोस् न, उवा कागुनो चिनो यो संसारमा कहीँ पनि हुँदैन कि हाम्रो जस्तो।
परनिर्भरता छ।
अर्ग्यानिकमा अर्ग्यानिक छ त्यो, पौष्टिकतामा हाम्रो चामल गहुँभन्दा पनि बेटर छ, होइन। खालि त्यसको के अरे हामीले खाने प्रक्रिया खाने ठाउँ मात्रै हामीले के अरे प्रचार प्रसार नगरेको नजानेको हो, त्यसको डेभलपमेन्ट नभएको, नत्र भने धेरै किसिमको खाद्यवस्तुहरू हामी यति साह्रो उत्पादन हुन्छ कि त्यो एक्सपोर्ट गरिदिन्छौँ। हामीले नेपाल खाद्य संस्थानमा हुँदाखेरि एउटा प्रसङ्ग राम्रो लाग्यो, हामीले जुम्लाको सिमी हामी नेपाल खाद्य संस्थानले किन्यो एकपल्ट, सुरुमा ट्राई गर्दाखेरि 25 क्विन्टल 30 क्विन्टल किन्नको निम्ति हामीले 1.5 महिनासम्म काँटा लगाउनु पर्यो।
हजुर।
अहिले पछि हुँदै गएर त्यही जुम्ला हो जहाँ चाहिँ हामीले 1.5 महिना लगाउँदाखेरि 500 क्विन्टलसम्म हामीले किन्न सफल भयौँ खाद्य संस्थान हुँदाखेरि। अब अहिले के छ स्थिति मलाई थाहा छैन, तर के भने त्यहाँ 500 क्विन्टल कहाँबाट आयो भन्दाखेरि उत्पादन बढ्यो होइन, त्यसले उत्पादन बढ्छ। हामीले जब फेरि अब यस्तै जुम्लामा गएर यस्तै सोलुमा गएर हामी सिमी किन्न थाल्यौँ त त्यहाँको पनि सिमीको बढ्छ नि त। त्यो भारतमा भन्दा धेरै पौष्टिकताले राम्रो छ त्यहाँको सिमीहरू, 10-12 किसिमको सिमीहरू त्यहाँ फल्छन् होइन, त्यसको प्रचार प्रसार हुनु पऱ्यो र अरू पनि सिरियलहरू कुनै छन् भने त्यसलाई इन्करेज गर्नुपर्छ। त्यसले हामीलाई तराईको मान्छेलाई पाल्छ।
कसले गर्ने त? निजी क्षेत्रका मान्छेहरू यसमा अग्रसर त देखिँदैन, खालि एक्सपोर्ट र इम्पोर्टमा मात्रै क्रियाशील छ।
निजी क्षेत्रलाई त्यो बढाउनलाई इम्फेसिस दिनुपर्छ। हामीले नेपाल सरकारमा बसेर हामीले चाहिँ त्यसलाई त्यस्तो खालको उत्पादन गर्नेलाई चाहिँ पहिलो सुरु प्रोत्साहन गर्नु पर्यो, उनीहरूको मार्केट सुनिश्चित गर्नु पर्यो, त्यो स्वतः बढिहाल्छ नि। त्यो मार्केट सुनिश्चित नहुँदा मात्रै हो नबढ्ने। जसरी जुम्लाको हामीले सुरुमा 25 क्विन्टल किनेको सिमी चाहिँ अहिले 500 क्विन्टल हामी सजिलै किन्छौँ, त्यसै गरी हामीले किन्ने नीति दिनु पऱ्यो त्यहाँनिर। किसान त अब उनीहरूले त एकैजनाले त 500 क्विन्टल उत्पादन गर्दैन त्यहाँ त कसैले गर्ने 50 किलो 60 किलो गर्छन् नि त, त्यो किनिदिनु पऱ्यो कसैले गएर, अनि चाहिँ उत्पादन बढ्न थाल्छ।
तर विदेशी वस्तुको जुन खालको छ नि, विदेशी फुड कल्चर छ, पिज्जा छ, बर्गर छ, यिनको अगाडि नेपाली खानेकुराको परिकारहरू त फिक्का हुन्छन् नि फेरि।
त्यहाँदेखि पिज्जा बर्गर भन्ने कुरा विदेशी खानेकुराले मात्रै बन्ने होइन है।
तर फिक्का बनाइरहेछन् समाजले।
हाम्रो अहिले नेपालमा अहिले हाम्रो फुड टेक्नोलोजी कलेजहरू छन्, अहिले काठमाडौँमा 4वटा छ होइन, 4वटा 5वटा छ। हाम्रो नेपाली फुडबाट चाहिँ त्यस्ता खालको प्रोडक्टहरू बनाइरहेका छन् अहिले उनीहरूले होइन। त्यो पनि प्रचार प्रसारमा आउनु पऱ्यो कि आखिर पिज्जा हामीले नेपालकै सिरियलबाट चाहिँ बन्छ भने उवा कागुनो चिनो राखेर डेभलप गरेर बनेको पिज्जा खाएर हेर्नु त एकपल्ट हामीले त्यो पाइन्छ, बन्छ
कहाँ बनाइरहेछ, कहाँ पाउँछ त?
होइन। अहिले त्यसमाथि रिसर्च भइरहेको छ, हाम्रो कलेजहरूमा स्टुडेन्टहरूले बनाइरहेका छन् कि, त्यस कारण त्यसलाई कमर्सियलाइज गर्नु पऱ्यो। त्यो काम चाहिँ हामी नेफस्टाबाट चाहिँ यस्तो यस्तो बन्दैछ भनेर हामी सभा समारोहमा गर्छौँ गर्ने, तर त्यहाँ सहभागिता हामी को हुन्छौँ भने हामी आफै मात्रै हुन्छौँ होइन। त्यसमा चाहिँ सबैजनालाई बेला बेलामा लाग्ने खाद्य मेलाहरूमा गएर हामी भिजिट गऱ्यौँ भने त्यहाँनिर राखेको हुन्छ नेपाली लोकल उत्पादनबाट चाहिँ के के हुन्छ भन्ने कुरा चाहिँ त्यहाँ भेट्ने, त्यसपछि छलफल गर्ने गर्नु त त्यहाँ खाद्य मेलाहरूमा सबै यस्तै कुराहरूको त्यहाँ प्रदर्शनी गरिरहेको हुन्छ।
के हुन्छ तपाईँहरूको खाद्य एक्सपो जुन तपाईँहरूले वर्षेनी आयोजना गर्नुहुन्छ?
अहिले हामीले जुन कुरा गऱ्यौँ नि, नेपालमा उत्पादन हुने सिमी, बोडी, कुवा, चिनो, फापर यिनीहरूबाट के के भेराइटीको खानेकुराहरू बनाउन सक्छौँ होइन। कसैले पिज्जा बनाइरहेको हुन्छ, कसैले पाउरोटी बनाइरहेको हुन्छ, कसैले केक बनाइरहेका हुन्छन्, कसैले कुकिज बनाइरहेका हुन्छन्, यिनै खानेकुराहरू मिसाएर त्यहाँ चाहिँ हामी एकदम राम्रो छ भन्दै हामी किनेर खान्छौँ होइन। त्यो कमर्सियलाइज गर्ने काम हाम्रो होइन होइन, कमर्सियलाइज गर्ने काम त्यो अब त्यो फिनान्सियल पाटो अलगै छ, तर किन यसलाई चाहिँ प्रचार प्रसारमा आउनु पऱ्यो, यसलाई चाहिँ यसको डेभलपमेन्ट जब कि पहिलाको भन्दा चाहिँ भइरहेको छ होइन, तर यो हुनुपर्छ।
व्यापारीले त मार्केटमा जे तपाईँको डिमान्ड बढी हुन्छ त्यसैको चाहिँ उत्पादन गर्ने हो नि त। डिमान्डै नभएर हो कि जनचेतना नभएर हो कि?
जनचेतना बढाउनेतिर हामी सबैजना लाग्नुपर्छ। जनचेतना चाहिँ नभएरै हो होइन, तर किन कुनै पनि पसलमा गाउँबाट बनेको पाउरोटी र 10% भए पनि फापर मिसिएको पाउरोटी मार्केटमा पाइने हो भने मान्छेले चाहिँ हेर्नु नि त भनेर फापर मिसिएकै पाउरोटी खान खोज्छ, जब कि राम्रो हुन्छ त्यत्तिकै होइन। तर यो कमर्सियलमा बिस्तारै बिस्तारै आउँदैछ,
हजुर, त्यसमा मान्छेले ट्राई मार्न खोज्छन्।
तर ट्राई गर्दैछन् अहिले, तर यतापट्टि हामीले जानुपर्छ, यो चाहिँ प्रचार प्रसारमा आउनु पर्यो।
टेस्ट रिटेस्ट भइरहेको छ।
हजुर, टेस्ट भइरहेछ अहिले सबैतिरबाट।
हजुर, जस्तो अहिले कतिपय खाद्य पदार्थहरू जुन मान्छेले प्रयोग गरिरहेका छन् त्यो मन्दविषको रूपमा प्रयोग गरिरहेको छन् भनिरहेछ। यो हुँदा हुँदा पनि यस्तो खाद्य पदार्थको प्रयोगबाट हामी कसरी चाहिँ बच्ने, त्यसको विकल्प के भन्नेतिर चाहिँ सोचिएको देखिँदैन।
अहिले मलाई लाग्दैन त्यस्तो बन्द बिस हाम्रो मात्रै फुड हेबिट हो यो बन्द बिस। जस्तै मैदा खानुलाई चाहिँ हाम्रो जुन किसिमको जीवन स्टाइल छ, जीवनशैली छ, त्यसमा मैदाबाट बनेका खानेकुराहरू खानु हाम्रो मन्दबिस भनेको त्यो हो, जसमा चाहिँ फाइबर चाहिँ एकदमै नोमिनल मात्रामा हुन्छ।
हजुर।
अर्को मन्दबिस हामी धेरै पलिस गरेको चामल खान्छौँ होइन, जुन चाहिँ जसमा पनि हाम्रो त्यो फाइबर एकदमै मात्रामा कम हुन्छ।
यस्तो खालको खानेकुरा खानु हुँदैन भनेर जुन शिक्षा हामी मार्केटमा देखिरहेका छौँ, बजारमा आइरहेको छ, जो हामी अहिले डिबेट गरिरहेका छौँ, यो हो विकास भनेको कि। किनभने त्यो खानु हुँदैन भन्ने कुरा त हामीले कुरामा ल्यायौँ नि त। किन खानु हुँदैन भने त्यो मात्रै खाँदाखेरि हाम्रो जुन किसिमको फिजिकल एक्टिभिटी छ, एकदम एक ठाउँबाट जाँदाखेरि बसेको बसै गर्ने, खालि त्यो धेरै पलिस गरेको, धेरै चिनी भएको अथवादेखि त्यो मात्रै खायो भने स्वास्थ्यलाई हानि गर्छ भन्ने कुरा जम्मैले थाहा छ होइन। त्यो थाहा पाएर पनि हामी त्यो गर्दैछौँ भनेदेखि प्रचार प्रसार भनेको यो भइरहेको छ, किनभने यसले हानि गरिरहेको छ, यो धेरै खानु हुँदैन, पालिस गरेको चामलभन्दा ब्राउन राइस राम्रो भन्ने कुरा हामीले चाहिँ कमसेकम थाहा पाइरहेका छौँ होइन।
सबैभन्दा पहिला त जनचेतना जगाउनु पर्ने नै देखिन्छ।
जनचेतना जगाउनु पर्यो।
हजुर दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ खाद्य वैज्ञानिक तथा प्राविधिक सङ्घ नेपालका अध्यक्ष नवराज उपाध्यायसँग। उहाँसँगको कुराकानीको क्रम निरन्तर जारी रहने नै छ, तर अहिले भने बेला भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला। नवराजजी, जुन खालको औद्योगिक अवस्थाहरू छ त्यसमा हामीले सन्तुष्ट मान्नुपर्ने हो कि अथवा नेपाल खाद्य उत्पादनमा निकै नै पछाडि हो?
अब यस्तो छ, नेपाल खाद्य उत्पादन भन्नाले एउटा मात्रै सेक्टरहरू नलिउँ होइन। खाद्य भन्नाले हाम्रो डेरी, नेपालमा दुग्धजन्य कृषि उत्पादनको हेर्ने हो भने पहिलाको भन्दा धेरैवटा प्राइभेट सेक्टरमा डेरी उद्योगहरू चाहिँ खोलिएका छन् होइन। त्यसले गर्दा धेरै दुधको धेरै मात्रामा हाम्रो कन्जम्सन र भेराइटीहरू चाहिँ बजारमा पब्लिकमा पाउने गरी सर्वसुलभ भएर गएका छन्। डेरी सेक्टरमा यो धेरै सेटिस्फ्याक्सन मैले देखिरहेको छु। यद्यपि डेरीमा पनि धेरै क्वालिटीका डेरीहरूको इम्प्रुभमेन्ट हामीले गर्नुपर्छ होइन। यो अहिले चर्चाको विषय पनि छ हाम्रो खाद्य प्राविधिक क्षेत्रमा। नेपाल सरकारले पनि त्यसरी लिएको छ। डेरी उद्योगको क्वालिटीहरू चाहिँ इम्प्रुभ हुनुपर्छ डेरी सेक्टरमा। अब डेरीको छोडी अर्को मिटपट्टि हेर्ने हो भनेदेखि मासुजन्य पदार्थको उत्पादन बढेको छ, तर के भने हाम्रो मासुलाई प्रशोधन गर्ने कारखानाहरू चाहिँ हामीसँग एउटा पनि छैन भने पनि हुन्छ। हामी यति धेरै मासुको कारोबार गर्छौँ, हामीसँग प्राविधिक युक्त तरिकाले प्राविधिक तरिकाले सेटिस्फ्याक्सन हुने गरी स्लटरिङ हाउसको व्यवस्था छैन होइन। हामीले बधशालाहरूको व्यवस्था त्यति राम्रो छैन जति हाम्रो कन्जम्सन छ। त्यसले कारण त्यो हुनु पर्यो। पहिला एउटा हेटौँडामा एउटा थियो, पहिला पहिला त्यो के भएर बन्द भयो थाहा छैन। त्यो यस्तो किसिमको बधशालाहरू चाहिँ केन्द्रीकृत रूपमा राखेर चाहिँ डेभलपमेन्ट गर्ने त्यो सेक्टरमा खाँचो छ। तर एउटा कुरो के राम्रो भइरहेको छ भने पहिला पहिला थियो यो विष्णुवतीको किनारमा राँगा काट्ने, यसलाई राम्रो होइन है भनेर चाहिँ नेपाल सरकारले र पब्लिकबाट पनि यसको विरोध भएर यसको क्वालिटी इम्प्रुभमेन्ट चाहिँ भइरहेको छ। यसको पाटो त्यो चाहिँ मैले राम्रो देखेको छु। तर यद्यपि यत्रो बिन्दा पशुवधहरू भइरहेछ भने यसको स्लटरिङ हाउस कमर्सियल रूपमा मैले आएको देखेको छैन। यो हुनु आवश्यक छ होइन।
हजुर
नेपालमा काठमाडौँ मात्रै होइन कि बाहिर पनि पशु वधशाला जसलाई चाहिँ हाइजिनिक तरिकाबाट चाहिँ वध गरियोस् र हाइजिनिक मासुहरू चाहिँ प्रडक्सन गरियोस्, यसको खाँचो चाहिँ नेपालमा छ। तर यसमा सेटिस्फ्याक्सन हुनु छैन। अब मिटको पाटो त्यो भयो भने अब अरू खाद्य वस्तुहरू फलफुलको हेर्ने हो भनेदेखि फलफुल पनि धेरै मात्रामा धेरै हाम्रो फलफुल उत्पादन छ, तर जति पनि यसको फलफुलको भेराइटीहरू बनाउने उद्योगहरू नेपालमा छन्, जुस उद्योगहरू नेपालमा छन्, यी सबै उद्योगहरूले चाहिँ र मेटेरियल जस्तै फलफुलका जुसहरू चाहिँ प्रायः बाहिरबाट ल्याएको देखिन्छ। अहिले उद्योग हेर्नुभयो भनेदेखि नेपालमा उत्पादन हुने फलफुलहरू बहुत कम भएर बाहिरबाट पल्प मगाउने र त्यसको प्रशोधन गरेर जाम, जेली, स्क्वास बनाउने धेरै बढेको छ। र नेपालको विकासको निम्ति जबसम्म घरेलु उद्योगमा फलफुलबाट चाहिँ घरेलु उद्योगबाट उत्पादन गर्ने गरिँदैन तबसम्म ठुला उद्योगले बाहिरबाट मात्रै ल्याएको फलफुलको रसले उद्योग सञ्चालन गर्ने यसले नेपालको विकासमा खासै यसले टेवा पुर्याउँदैन। त्यसले तर के भने नेपालमा उत्पादन हुने फलफुलबाट चाहिँ उत्पादित जुसहरू होइन र स्क्वासहरू, जाम, जेली, मार्मालेड जे जे हुन्छ त्यो चाहिँ हामीले विकास गर्नुपर्छ र त्यो हाउस स्केलको इन्डस्ट्रीहरू चाहिँ खुल्नु अझै पनि धेरै आवश्यकता छ नेपालमा,
आवश्यकता छ, तर सबै कुरामा नेपालको परनिर्भरता विदेशसँग छ।
विदेशसँग छ। किनभने अहिलेको ग्लोबलाइजेसनले गर्दाखेरि जहाँ पनि हामी त्यो बाहिरलाई मात्रै सजिलो हुने गरी नीति नियम आइरहेछ, थर्ड कन्ट्रीबाट आउने सामानहरूलाई मात्रै मार्केट छाउने गरी चाहिँ के अरे नीति नियम आइरहेछ, जुन चाहिँ हाम्रो कन्ट्रीको उत्पादनले लाई पनि हुने किसिमको चाहिँ अलिकति त्यसमा चाहिँ परिमार्जन गर्न मैले चाहिँ खाँचो देखिरहेको छु। फलफुलको केसमा, अब सिरियलको केसमा, अन्नबालीको केसमा अन्न गर्ने मिलहरू हेर्नुहोस्, पहिला पहिला धेरैवटा के अरे 1 टन 2 टनका मिलहरू साह्रै धेरै थियो।
हजुर,
अब अहिले आएर चाहिँ राइस मिलहरू, प्रोसेसिङ प्लान्टहरू चाहिँ त्यो सङ्ख्या घटिरहेको छ। एउटै ठुल्ठुलो एउटै 5 टन 6 टन 25 टनसम्मका मिलहरू चाहिँ खोलिरहेका छन् भने मैदा मिलहरू पनि सीमित सङ्ख्यामा भए पनि सङ्ख्या बढिरहेको छ होइन। दाल मिलहरू पनि खोलिरहेका छन्। यसको डेभलपमेन्टमा चाहिँ सेटिस्फ्याक्सन नै छ सिरियल अन्नको,
क्रमिक रूपमा बढ्दैछ,
क्रमिक रूपमा राम्रो छ।
त्यसलाई सन्तुष्ट मान्नुपर्छ।
त्यसलाई सन्तुष्ट मान्ने भन्दा पनि अब यो अहिलेको लागि हाम्रो लागि पुग्छ। त्यसको क्वालिटी हाम्रो बाहिरको क्वालिटीसँग यो इन्डस्ट्रीको क्वालिटी र हाम्रो नेपालमा भएको इन्डस्ट्रीको क्वालिटीमा चाहिँ हाराहारी म उस्तै उस्तै देख्छु, खासै त्यस्तो नराम्रो कन्डिसनमा हामी छैनौँ।
पानीको,
पानीको चाहिँ स्रोतमा हाम्रोमा सबभन्दा सस्तो पानी हामीले खाइरहेका छौँ होइन। हामीसँग अहिले सबै त्यो मिनरल वाटर खाने टेन्डेन्सी हाम्रोमा बढेको छ होइन।
हजुर, त्यो मिनरलै हो त, मिनरल वाटरै हो।
त्यो खोला नाला सायद धेरै पोल्युसन भएर होला होइन। मिनरल क्वालिटीको पनि मिनरल वाटर भनेको चाहिँ कस्तो छ भनेदेखि अहिले धेरै
यसलाई अहिले जुन हामीले मिनरल वाटर भनेर प्रयोग गरिरहेका छौँ होइन, त्यो पानीलाई मिनरल वाटर भन्न मिल्छ?
हजुर होइन, सबै पानीलाई त मिल्दैन होइन। गर्नु अहिले जुन क्याटेगोरीमा छुट्याएको छ, जुन चाहिँ त्यसमा सबै किसिमको 7वटा प्रोसेसबाट जुन पानी गुज्रिन्छ, आरओ, फिल्टर, युभी सबैबाट निस्केको पानी मात्रै जुन चाहिँ अहिले हामी 100 रुपियाँ 125 रुपियाँ जारमा हामी पाइरहेका छौँ। अब यहाँ 15 रुपियाँ जारमा पनि के अरे मिनरल वाटरको जार पाइन्छ होइन। अब त्यो निगरानी चाहिँ गरिरहेको छ। सिम्पली धाराको पानी खानुभन्दा कमसेकम वान सिङ्गल फिल्टर गरेर खाएको पानी चाहिँ राम्रो हो त्योभन्दा चाहिँ होइन। तर के भने यत्तिकै पानी जुन पानी भेटिन्छ त्यत्तिकै ग्लासबाट पिउने खालको पानी चाहिँ एकदमै थोर छ। त्यसलाई एकपल्ट बोइल चाहिँ गरेर खाँदाखेरि नै बेटर होला। किनभने जुन रूपमा जुन प्राइस पनि हेर्नु न, 15 रुपियाँ जारको पाइन्छ कुनै कुनै पानीहरू, 25 रुपियाँ जारको पाइन्छ। 7वटा प्रोसेसबाट आरओ, मेम्ब्रेन फिल्टर सबै गरेर पास भएको पानी त हामी जारको त 100 रुपियाँ जारमा पाइन्छ नि त होइन। त्यस्तो खालको पानी हजुर आर्सेनिकको अथवा सबै हेभी मेटलहरू छानिएको, माइक्रोबियल फिल्टर गरी मेम्ब्रेन फिल्टर गरिएको, युभी आरआई फिल्टर गरिएको, यी सबै पानी त महँगो पर्छ।
आर्सेनिकको प्रयोग भएको।
त्यसले गर्दा मार्केटमा जुन पानी मिनरल वाटर भनेर बिक्री भइरहेछ त्यो नै शुद्ध हो, त्यो नै राम्रो छ, त्यसै पिउन लायक छ भन्ने चाहिँ ग्यारेन्टी छैन।
जस्तो नेपालमा छ नि कृषि मन्त्रालय छ, कृषिसँग सम्बन्धित विभिन्न वायर डिपार्टमेन्टहरू छ, एजेन्सिजहरू छ गभर्मेन्टका, त्यो पनि त्यसले गर्ने कामहरूलाई तपाईँ कसरी लिनुहुन्छ?
हेर्नुहोस्, यो बिस्तारै बिस्तारै नेपाल सरकारले पनि त्यो नीति अब अहिलेको यो साल पनि अहिले भर्खरै हामीले दुधमा, तेलमा र पानीमा क्वालिटी इम्प्रुभ गर्ने भन्ने नेपाल सरकारले नीति लिएर त्यो उनीहरूले फोकस गरिरहेका छन् यो पोइन्टलाई। यसलाई राम्रो लक्षण मान्नुपर्छ होइन। तर यसलाई चाहिँ नेपाल सरकारले मात्रै गर्छ, के गर्दो रहेछ हेरौँ भनेर भन्दा पनि हामी मिडियाकर्मी, हामी स्वास्थ्यकर्मी, हामी खाद्य प्राविधिकहरू सबैजना मिलेर यसले गरेको काममा हामीले सपोर्ट गर्नुपर्छ। किनभने कमसेकम एटलिस्ट पानीमा, तेलमा र फलफुलमा त उसले केही न केही गर्दैछ नि त, निगरानी बढाइरहेको छ नि त। त्यस कारण त्यो पक्षलाई चाहिँ हामीले राम्रो मान्नुपर्छ।
नवराजजी, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै अब खाद्य स्वच्छता भनेको यो निरन्तर प्रोसेस हो होइन। यो आजै एकपल्ट तपाईँसँग आयो यो आधी घन्टा प्रवचन यो सम्बन्धी कुरा गरेर टुङ्गिने विषय होइन, यो त निरन्तर चलिरहने हो। कसरी हुन्छ मान्छेको आलीदेखि थालीसम्म शुद्ध खानेकुराहरू पुग्नु पर्यो। हरेक मान्छेले अर्ग्यानिक धेरै के अरे पेस्टिसाइड भएको धेरै खानेकुरा खानलाई एभोइड गर्ने हुनु पर्यो र उनीहरू चाहिँ दिमागी रूपमा स्वस्थ हुनु पर्यो कि मैले खाइरहेको खानेकुराहरू स्वस्थ छु, अनि मात्रै मान्छेको डेभलपमेन्ट सुरु हुन्छ।
यहाँको हजुर
त्यसले गर्दाखेरि यस्तो कार्यक्रमलाई निरन्तरता पाओस्। अर्निको टेलिभिजनले यस्तो खाद्य स्वच्छतामा आज जुन किसिमको वातावरण बनाइदिनु भयो त्यसको निम्ति आभारी छ। धन्यवाद।
यहाँको समय र विचारको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खाद्य वैज्ञानिक तथा प्राविधिक सङ्घ नेपालका अध्यक्ष नवराज उपाध्याय। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनका लागि निर्धारित समय सकिएको छ। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।